हेलो, नमस्ते, गुड मर्निङ, सेवा सबैजनालाई। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश राख्दै फेरि पनि मैले बिन्दु राई युट्युब च्यानलको भिडियो सुरु गरिसकेको छु साथीहरू। अहिले चाहिँ म बिहान बिहान के गर्दैछु भन्दाखेरिमा त के होला त यो? ए सबै क्यामेरा ढाकेर के दुध तताउने कार्यक्रम गर्दैछु। यो चाहिँ पुरै गाउँघरै हो क्या साथीहरू नि। यहाँ चाहिँ मेरो छोरालाई लेखाउँदैछु पनि, डबल काम। अनि सब्जी पकाउनलाई तयार पारिराखेको छु, अर्ग्यानिक सब्जी। यस्तो छ साथीहरू, तपाईँहरूको हालखबर के कसो छ? कहाँ कहाँबाट कसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, यसो कमेन्ट बक्समा कमेन्ट छोड्नु पनि नबिर्सिनु होला भन्ने आश राख्दै यसो जानी नजानी भए पनि भिडियो बनाउने कोसिस गर्दैछु। साथ सपोर्ट चाहिँ हजुरहरूको चाहियो है साथीहरू। बिहान बिहानै घाम लागिरहेको छ आज चाहिँ, गर्मी गर्मी भएको छ। यहाँ आगोमा बसेर मलाई चाहिँ मेरो छोरालाई होमवर्क गराउँदै खाना तरकारी बनाउने ड्युटी छ मेरो। बाँझो खाना धमाधम हाम्रो चाहिँ हुँदैछ यहाँ। झारले ढाकेर बारी चाहिँ यस्तो भइसकेको छ। अरूहरूको चाहिँ मकै त्यत्रो त्यत्रो भइसकेको छ, हाम्रो चाहिँ बाँझो।
त्यो झोला खाली छ,
के चाहिँ
अहिले चलाइराख्नु।
छ आल्चा खन्दै खाँदै खन्दै।
थोतडा भन्नु, मेरो थोतडा
मेरो त जिब्रोमा घाउ आएर हौ हुन,
खाने मन भएर टिपेर ल्याएको, मेरो जिउ दाँत कुरिहाल्यो।
मेरो नि साह्रो छिटो कुरिन्छ है। कहिले जानु भन्ने कुरा चाहिँ चुङ्गा भएको छैन।
त्यसरी दाँत कुरेको
माथिमा चक्लेट भयो भने त अनुमा लिन्छ होला, चक्लेट सकेपछि चाहिँ आउँछ होला।
मेरो छोरीले यस्तो अमिलो दिनुपर्छ, कम्ता अनुहार बिगारेर त खाँदैन। अस्ति एउटा दिएको
12 बजेको घाममा काम गर्नुले मान्छेको सास जान आँटिसक्यो बेलुमा।
त्यो दिन खत्ते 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 एक्लै कति खानुहुन्छ।
अब चाहिँ यताको एक मेलो ल्याउनु चाहिँ बाँकी छ, लगभग लगभग सकिनु लाग्यो हाम्रो मेलो।
तपाईँको दाउरा जङ्गलमै छ अझै।
एक दिन चाहिँ दाउरा लिनु जाउँ न गफ लाउँदै।
दाउरा भन्दा होइन, त्यो हामीले लिएको
के
त्यो मरिराखेको जस्तै होइन, त्यो भुसा गाडेको जस्तो।
के भाउजू दाउरा भन्दा के
के को बोझो
होला हौ? भाउजूको चाहिँ फेरि कोदाली पनि सानो छ। पावर देखाउनु न है, छ्या लुकेको ज्यानको, लुकेको ज्यानको पावर देखाउनु। म चाहिँ यहाँनिर एकछिन हो नि ठग्दैछु दुईजनालाई। हो यस्तो सिधा बनाउँ हौ ल, यस्तो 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 ल्याउँ हौ भाउजू।
यो ट्र्याक्टरले यति जोतेको भए पनि साहसै हुन्थ्यो।
हामीले चाहिँ सक्यो साथीहरू, खनेर सकेर नि मकै पनि रोपेर सकेर नि अब चाहिँ कोदालो बोकेर घरतर्फ लाग्नुपर्ने हुन्छ। नाकीमा हेलो हेलो,
यहाँ हेर्नु, मेरो छोरीले मलाई पङ्खा तपाउँदैछ यहाँ, त्यो ज्ञानी छोरी चाहिँ।
जम जम। को मान्छे हो यो? को मान्छे हो यो? लु जाम जाम जाम, चटपटे खानुपर्छ अब बनाएर ल। हस् भन न। चटपटे बनाउनु सुरु तिम्रा छोरीको नि आलु बन्द लाउने हो टक्कसँगले। नक्कल गर्दैछ। आज नाकीले कुटा खाने भयो कि मेरो? आज नाकीले मेरो कुटा खाने भयो।
भोलि आउने त
तिम्रो बाबाले ल्याइदिनु भयो चप्पल।
तिम्रो आउनु होला नि त नि।
आज नहानिदिउँ न हौ, नहानिदिउँ।
त्यहाँ पनि एक दुईवटा।
आलु
को तपाईँको अनुहार? अँ, राख्दै देखेको छैन।
चटपटे।
भाइ पनि भन्नु छैन, फोन काट्नु होइन। हतारी हतारी हतारी।
भाउजूले के भन्नुभयो मैले सुन्दै सुनिनँ।
नानी सुताउँदैछु भन्नुभयो। बिबी दम दम बिबी। तातो त तातो रहेछ नि।
पानी धेरै लगाएर मरेको रहेछ नि त हौ। उता भाउजू, ला भाउजूले लडाउनु हुने भयो, लडाउनु हुने भयो नि पिरोले।
एउटा उयो बटुको दिनु न, नातिमालाई चाउचाउ र भुजा दिनु बटुकोमा। मसला हाल्नु त अगाडि कसरी म दिन्छु, यहाँ म दिन्छु।
तोङ्बा हान्ने हो, मै बनाउँछु।
छ भने
तर बट्टा पो त दुइटा मात्रै छ होइन, तल्लो घरमा छ कि छैन नि? र चाहिँ यस्तो हुन्छ हाम्रो नि। नाकी के खान्छौ अरे तिमी? जाँड खान्छौ अरे?
फेरि छोक्रा त खाँदैन तोङ्बा। मेरो छोक्रा त्यस्तो ब्रान्डेड हो नि फेरि। हिजो छोक्रा त एकै ग्यास खाएन।
के भएको छैन अहिले नै त। 10 मिनट पछाडि चाहिँ तान्नु त।
हातले खाइसक्नु लाग्यो।
नक्कलै दिएर हौ।
ए अँ, मेरो हरहरा म त नखाने पऱ्यो हौ, म त बिर्सिपो गएछु।
केही हुँदैन ल हौ।
नानी खोक्दैछ, बार्नु पऱ्यो अब त। मेरो पो म त बिर्सेछु पो।
खासै अमिलो छैन है खान त। लस्सीको अमिलो हौ।
होस्,
त्यति धेरै छैन।
साह्रो साह्रो खोक्छ।
यत्रो धेरै बनायौँ त नि खानु भनेर।
मनमा केही नदिखाइमा हुन्छ। साह्रो भन्दैछु त, साह्रो मनमा त्यस्तो लियो भने त्यस्तै हुन्छ क्या। म भन्दैछु, मेरो छोरालाई त्यत्रो संसार घुमाएँ, कहिले त्यस्तो खासै कालो टिका पनि कहिले काहीँ लगाइदिन्थ्यौँ होइन। त्यस्तो खाजा खान्थ्यौँ बाटोमा बसेर, खासै होटलमा खाँदैनथ्यौँ होइन, के के बोकेर बाटोमा खान्थ्यौँ, कहिले यसो चढाउँदैनथ्यौँ कि त्यत्तिकै खान्थ्यौँ। फेरि केही भएन है।
म त खोक्दैछ।
दिन राम्रो छ भने जे हुँदैन, दिन राम्रो छ भने जे हुँदैन।
मनमा लागेर गऱ्यो भने चाहिँ बानी लाग्छ नि त। म त कहिले त्यो मनमा पनि आउँदैन, यसो छिटो गर्नुपर्छ।
बानी।
अनि मङ्सिरमा कि पुसमा पो आउनुभएको तपाईँहरू?
मङ्सिर, पुसमा।
त्यत्रो जाडोमै बिराम नभएको।
बाइकमा हिँड्यो। हामीहरू है बिरामी भयो।
सबैभन्दा छिटो तपाईँको बिरामी हुन्छ।
ज्याकेट पनि नहालेको मान्छेले यसरी रुँदामा।
अनि मेरो पुगको चाहिँ अलिक डरै छ है।
अँ, भूत बिरामी हो।
सबैभन्दा छिटो चाहिँ सिक्रीमाहरू नै भेट्छ। उनीहरू पहिला कोठाको कोठा भयो नि त।
छोरा चाहिँ कोठा, छोरी त घर थियो नि त पक्कालाई।
त्यो पनि हो, अनि यस्तो पनि हुँदो रहेछ क्या, अलिक गोरो मान्छेहरू अलिक
अँ, त्यो चाहिँ हो।
कालो कालो रातो वर्णकोहरू अलिक डरै हुन्छ क्या।
हाम्रो दुईजनामा यसले भेटेको छैन, हाम्रो दुईजनाले भेटेको छ, ज्वरो हेर्नु त।
आएर
यो कम्ती ज्वरो छ।
ए त हजुरलाई पहिले
मजा
हाम्रो साइमी हिजो राति नाना आया भयो भने यस्तो दुख्यो भनेर हेर्नु, दिनभर खेलेको हेर्नु त, के छ र त्यो मारिदिएरै सुताएको राति। यहाँ नाइमा आनन्द होइन त।
आज त तँ पनि रातभरि त्यो घुँडा दुख्यो भन्दै कहिले रुँदैन थियो कि।
हिँडेर हो कि।
हो, उनको भात तिन छाक भइरहेको थियो, मजाले नखाएको, जङ्क फुड मात्रै खाएर घुँडा चाहिँ निको भइरहेको छ, फेरि बल्छ जङ्क फुड खाएर।
आजकल त्यो औषधि खुवाएपछि भन्छ भनेको छैन त्यहाँ त्यो डक्टरले चाहिँ 3-3 महिनामा खुवाउनु भनेछ भन्दै थियो। पुसमा पो खुवाएको क्या एकदम।
घुँडा दुख्ने काम होइन त उसको पनि। ए
मारिदिएर सुताएको राति
यसलाई चाहिँ नखाने भनेको अरे, किन्दा पनि मागेन किनिरहेको।
एकारी चटपटे हामीले
फिनिस।
फिनिस्ड गरियो, फिनिस्ड।
यो त सानो पनि छ फेरि, त्यति दोकानको नजिक पनि बसेन नि त, त्यही भएर क्या।
जाने भएको कि हाम्रोहरू चाहिँ।
तल्लो घरमै पसल थियो त्यतिखेर, यसले खानु जान्दैन थियो मावलीमा आउँदा। त्यति खाने एउटा चिप्स परेर चिप्स खा माग्थ्यो, ल्याएर दिँदाखेरि यो खाइसक्दैन थियो। अनि उता खोटाङमा त टाढो भइहाल्यो, म त कहिले पनि लाँदिनँ पनि जाँदिनँ पनि त्यहाँ। आमाले ल्याएको मात्रै।
हाम्रो जाने
कहिले कहिले उसको बसमा जानु अब पसल नजिक भयो भने चाहिँ बच्चाहरू साह्रो उयो हुन्छ।
खाउन छैन, त्यस्तो खान्छ राम्रो त अनि।
यो कोपी फेरि पात मात्रै त्यतिकै पायो भने खान्छ कुरुप कुरुप।
राम्रो।
चाउचाउले गर्दा नि।
मैले चाहिँ सबैभन्दा धेरै खाने।